अनि हामीलाई चाहिँ च्याउ खोज्ने साथीहरूले चाहिँ छोडेर गइसक्यो अरे। च्याट्ट लगाएर च्याउ खोज्नु, अनि च्याउ खोज्नु आमामा सकिन्छ अनि सकिन्छ। कता पुक पुक गर्छ, कहाँ चरा कराएको? मैले त नपचेको बेलामा मैले त च्याउ पाएँ है। भक्लक्क लडेर झर्ला नि फेरि। Guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरूलाई my another day another vlogमा। अनि के बोकेको? मलाई झोला नि भेटिनँ, यत्तिकै हिँडेको। के गरेको हौ? ल ढिलो भइसक्यो अरे, अब हामीलाई पनि छोड्यो अरे साथीले पनि, अब के गर्नु? ल साथीहरू, म चाहिँ माइतको आँगनमा आएर बसिरहेको छु। अनि अब मेरो भाउजू र म चाहिँ कहाँ जानु थाहा छैन। अब जाँदा जाँदै कहाँ कहाँ साथीहरू पाउँछौँ अनि भेट्दै भेट्दै जान्छौँ है साथीभाइहरू। के गर्ने, जिन्दगी यस्तै छ भनेर भन्नु पनि नमिल्ने। ल अब चाहिँ हामी भाउजू र नन्दा हिँड्छौँ। ल साथीहरू, अब चाहिँ हामीलाई चाहिँ साथीभाइले छोडेको, अनि हाम्रो यो जङ्गली लुगाहरू खोज तलास गर्दा गर्दा है, अनि यस्तो ड्रेसअपहरू खोज्दा खोज्दा त हाम्रो साथीभाइले पो छोडिहालेछ। ल हेर्नु होला, निन्द्रामा छौँ आज चाहिँ। अब
च्याउ नटिप्ने झोला त भरिरहेछ।
च्याउ न स्याउ, अब हामी चाहिँ अब के गर्नु, रहरले गएको जिन्दगी।
ओइ सपना,
ल साथीभाइहरू खोज्दै खोज्दै चाहिँ हामी चाहिँ जाँदैछौँ।
झरे यो कपाल चाहिँ मिलाउनु पर्ने होला आइफोनमा हालेर।
अनि यस्तो रमाइलो हुन्छ भाइ, अलिक राम्रो बनाउनु परेन त, नपुगिकन आधी बाटो नपुगिकन
च्याउ पाएन भने यो खाने अनि आउने। आइफोनको भाइ हो यो।
जिन्दगीमा निन्द्रा पाकेन है, निन्द्रा पाकेन। अनि अब
आइफोन भन्दा तर खप्छ नि त यो।
बहिनी म नयाँ साथीहरू बनाएर जिन्दगीमा बहिनी है,
अब कसले खाना बनाउँछ घरमा आज?
बुढी आमाहरू त्यत्रो छैन नि त घरमा। अब चाहिँ हामी नयाँ साथीभाइहरू चाहिँ दुईजना हुँदो रहेछ साथीहरू, अनि उहाँहरूलाई पछ्याउँदै जाँदैछु, किनभने आज राति भगवान् आउनुभएको थियो अरे है। अनि त्यो भएर अलिक अब बाटो पनि थाहा पाउँदिनँ क्या, यताको जङ्गलको चाहिँ उता पर उताको चाहिँ अलिक थाहा पाउँछु, यताको थाहा पाउँदिनँ है। अनि त्यो भएर चाहिँ यहाँहरूलाई पछ्याउँदै जाँदैछु। यहाँ हेर्नु होला, म अब ड्रेसअप हेर्नु है साथीभाइ, सकिँदैन सकिँदैन सकिँदैन। आया ल घाम पनि माथि आइसक्यो, टिलिलिलिलिली भएर। घर त कस्तो दामी भइरहेछ, नयाँ नयाँ पौलेर है, पुरानो पात छोडेर नयाँ पात निस्केर फुलेर। बाफ्रे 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 गाइस बाफ्रे, घाम घाम गाइस उहाँ हुनुहुन्छ।
केजी रे
पाउनुभयो हो बिचरा, हत्तेरिका। ल हाम्रो नाताहरू त यहीँ हुँदो रहेछ, हामीलाई पर्खेर बसिराख्नु भएको रहेछ, धन्यवाद भनेर भन्छु म। कति पाउनु भयो? ला हो र, ए लु ल साँच्ची नै जाऊँ न है, त्यसो भएदेखि मान्छेले खोजिसक्यो होला। कन्ठी भेटी
देखाउनु हिजो मङ्लोको पो लगाएको छ।
ल है। आहा, यहाँनिर यति भए च्याउ भेटिसक्नु भएछ, हामीलाई छोडेर आएर। अब चाहिँ हामी हिँड्दैछौँ डन्ठा ठिकारीहरू है।
त्यो माथि पनि गनायो भनेर माथि पनि गयो।
अँ तर यो नाकमा गनाउँदैन पनि, के गर्नु भयो, छिटो गना नै, छिटो गना नै।
ए त्यो है।
अँ ल साथीहरू, 1.5 घन्टा भयो डुलेको। कति भयो हामी डुलेको? अँ च्याउको नाममा च पनि पाएन है साथीहरू, अब के गर्नु, जिन्दगानी यस्तो छ। माथि रुखमा चरा कराउँदैछ है। Oh my god. Hi guys, म चाहिँ प्लास्टिकको पोका पोकी मात्र छ है, अनि निङ्गुरो पनि टिपेको छुइनँ, च्याउ पनि पाएन है। जिन्दगी त ए रुने बेला भएको छ। कस्तो भयो भाउजू, रमाइलो भयो कि कस्तो भयो?
राम्रो भयो एकदम।
मेरो भाउजूले त पाउनुभयो अलिअलि, अनि मैले चाहिँ पाइनँ है साथीहरू, रुनु मन परेछ मलाई। ल अब चाहिँ हामी निङ्गुरो खोज्दैछु। थाकेर खत्रक्क भएको छ, यो आँखाले नदेखेको हो कि च्याउ नभएको हो कि त्यो चाहिँ खै थाहा भएन है।
आउँछ नि उनीहरू।
कसको हिँडेपछि त टिप्दैन। हाई गाइस, रुनु मात्र सकेको थिइनँ अनि चट्ट लगाएर हामीले कुद्दै कुद्दै अब कहाँ छोडेर गयो भन्दै कुद्दै आउँदै थिएँ क्या म। अनि त्यहाँदेखि देख्छु बाफ्रे, छक्क परेँ म त। पर्खिन, यता पनि छ होला।
त्यस्तो भएर चाहिँ
सेत कालै नि, यो त कालुङ्गे हो नि त। यस्तै माटैसँग लानु है नपत्याएको बेलामा। म त अब आज यतिकै रहेछ, नमस्ते जिन्दगी भन्दै थिएँ त थोक्क अझै पाए त हुन्थ्यो नि है। आया गलेँ म त। रुँदा रुँदा गरेको त च्याउले त आइज म तँलाई रुवाउँदिनँ भन्नु है। ल मेरो भाउजूले पनि यति टिप्नुभयो। ओ my God, अलिकति चाहिँ पायौँ है साथीहरू। आज लु धन्यवाद भगवान्लाई, धन्यवाद भगवान्। अब यो नसोचेको बेलामा चाहिँ कोही पनि केले टोकेको, केले टोकेको? यहाँ दुईटा रहेछ हौ। उता जानु अब, यतै पनि पाउँछ भन्छ नि, घुमी घुमी हिँडेको नि। दुईटा मात्र पायो टुसा क्या। त्यही त यहाँ पाएकोले गर्दाखेरि के छोडेर जानै मन नपरेको क्या, अनएक्सपेक्टेड।
घरमा मोबाइल कोट्याउँदा के काम छ?
के अरे
घरमा मोबाइल कोट्याउँदा के काम छ?
मोबाइल कोट्याउँदा अनि सुत्दै। ल हामीले आजको काम चाहिँ पचाए जस्तो लाग्यो है।
चाउ
अब चाहिँ हामी चाहिँ खाजा खाने। निगुरो कता खोज्नु? रारा no. Oh my god, oh my god साथीहरू, हामी त खाजा खाँदा खाँदै च्याउ भेटायौँ फेरि। के गर्नु आज त, च्याउ पाया च्याउ, च्याउ पाया च्याउ। हजुर
कोपीलाई त यसरी कुचेर राख्नु।
नसोच्दै नसोचेकोमा पायौँ है हामीले चाहिँ च्याउ।
निकाल्नु न हात हातमा। म चाहिँ अरूले टिपेको है साथीहरू।
Hurray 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 hurray.
मैले त पाइनँ है, यति मात्र पाएँ।
Chess, लु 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 लु, चेस।
भेट्ने म हो।
च्याउको रानी चाहिँ यहाँ हुनुहुन्छ है। अतालिनु परेन। अनि ओ my God साथीहरू, तर हामी चाहिँ खाजा खाँदै थियो कि, अनि त यहाँ दिदीले चाहिँ यता के दाउरा यता थाक्रा काटेर राख्नु पर्यो भन्दै जानुभएको थियो। अन्त उहाँले देख्नु भएछ क्या। अनि हेर एक एक मुठा टिपेर आयौँ है। अब
हामी चाहिँ सुटिङ गरेर अब मेरो
यसो यसो गर्नु ल दिदी र बहिनी,
बहिनीहरू हामी
जङ्गली क्विनहरू है, नेपालको जङ्गली क्विनहरू।
मेरो गर्ने
ल यस्तै हो जङ्गलको लुगा कस्तो हुन्छ त नि?
च्याउ खोज्ने लुगा खै लगेर च्याउ पकाएर खाने
यस्तै हुन्छ होइन? यो खुट्टालाई सम्झेर आउनु होला तपाईँहरू पनि।
देउले चाहिँ भेटिङ न है,
ल
डर हुँदो रहेछ।
खुट्टा झुन्डाएर बस्नु न। के
मायाको चिनो जालैमा
गालैमा।
मायाको चिनो गालैमा।
ल अलिकति गर्नु, ल नाच न।
ल
छोपना छोपा ए छोपना छोपा हातैमा मायाको चिनो गालैमा।
ल
दिदी दिदी
लाले रुमाला लाले रुमाला।
ल है, म अगाडि हो अब सुटिङ गरेर यहाँ।
के भन्नु छ दिपा?
केही छैन। च्याउ लगेर भात पकाएर तातो तातो खाने। आज हामी च्याउ पाएर अनि खाने खुसी
लु भयो।
ल नानालाई माया गरेर मेरो भाउजूले फेरि भारी बोकेर जाँदैछ तल पुगिसक्यो है। अनि अघि यहाँ दिमालाई माया गरेर फेरि यता दिमालाई माया गर्ने, नानालाई माया गर्ने, बिचरा गुन्नु नुन्नु गयो। अहिले एकैछिन हाम्रो भाउजूलाई रिङ्गाटा लागेर टाउको दुखेर हुन्छ। कत्रो भारी बोकेको छु है, राम राम कत्रो भारी बोकेको छु। यति पनि ठुलै पो छ त। सबै छैन त हौ मान्छे जङ्गलमा त।
हेर्नु है साथीहरू, मेरो भाउजू त्यहाँनिर दुखेर टाउको दुखेर होला कि। अहिले हामी त रातो भएछौँ राम राम हेर घामले तातेर अनुहार। अब बाफ्रे। ल अब चाहिँ गाउँ आइपुग्यौँ है हामी। बिचरा
छैन हे हामीले
अँ नाच्नु नाच्नु।
मिले फुल माया नभुला है सिरीको फुल माया नभुला।
क्या बात, ये बात है।
ल है च्याउ ल्याएर खुसी भएर ल यत्रो भारी बोकेर पालो सरी है।
पाइन्छ पाइँदैन। ल नाच्ने
अब हामी चाहिँ यहाँ बिसाएको है, मेरो भाउजू अनि यहाँनिर दाजु लुगा देख्नुहुन्छ होला। यो चाहिँ मेरो जङ्गल जाने लुगा है साथीहरू।
हाम्रो च्याउ आजको यहाँ हेर्नुहोस्, हेर्नु होला, अहिले आउने बेला भेट्टाएको च्याउ फेरि आग मरिन्छ कि बाँचिन्छ, च्याउ खानु पाइन्छ पाइँदैन ल है।
कति दुःख गरेर पाएको च्याउ मैले भन्नु न चाहिँ होइन बाँचिन्छ योपालि। अहिले चाहिँ पाएको बेलामा खाइराख्ने हो।
नाता नाला हो, हेरिराख है यहाँ फेस सबैले हेर्छ होला नि।
त्यहाँनिर त्यता चाहिँ गएको थिएन छ मान्छे, माकुराको जाल लागेर अनुहारभरि। म चाहिँ घर आइपुगेको साथीहरू, म बिहोस भएँ घामले झन्डै बिहोस भएँ म चाहिँ। ल हामी चाहिँ अब बिहोस भएको छु। अनि सारा गुरुङ चाहिँ नुहाइ धुवाइ गरेर आज पुतली जस्तै भएर नाच्दैछ। अनि चट्ट लगाएर के भन्नुपर्ने छ बहिनी भन त। सारा गुरुङ अनि भ्लगमा त हिरो नि पल्टेर आएको छ आज त। ओ my God, beautiful girl भएर आएछ है आज त, नुहाइ धुवाइ गरेर केस पनि गुन्द्रुके पारेर नकोरिकन।
यहाँ उयो अर्को पनि छ यहाँ।
ओ my God, लु भन।
हामीहरू यत्तिकै पङ्खा बलिरहेछ त्यहाँ, बढी चाहिँ यहाँ सुतिरहेछ फेरि। गर्मी छ आम्मामा, गर्मीले त हामीहरू बिहोसै हुन्छ हामीहरू गर्मीले त।
अँ
नाकबाट पनि खुन आउँछ।
तिम्रो नि आउँछ? कसको आयो फोन?
अस्ति मेरो एउटा साथीको खुन आइरहेको थियो।
हो र?
अनि
अँ ल ल साथीहरू, म चाहिँ अब यस्तो घामले झन्डै बिहोस भएँ, म झन्डै बिहोस भएँ। यति गाह्रो हुन्छ, च्याउ खोज्छ मान्छेले, च्याउ ल्याउँछ भन्नु मात्र सजिलो, साथीभाइहरू गाह्रो छ हौ जिन्दगानी त। अनि ल अब म चाहिँ बिहोस भएको छु, मलाई चाहिँ अब खानु पनि मन परेको छैन। अनि टाउको दुखे जस्तो हुँदैछ, म चाहिँ एकछिन आराम गर्छु अनि त्यहाँपछि मात्र म नुहाइ धुवाइ गर्छु।
अब चाहिँ म यहाँ बाहिर निक्लिसकेको छु। बडी चाहिँ त्यहाँ ढल्किरहनु भएको छ, त्यहाँ यत्तिकै टाउको दुख्नु गऱ्यो होला भन्दै हुन्थ्यो। ल यत्रो घाम लागिरहेछ के साथीहरू, घरमै बस्ने, सुत्दै बस्ने, पढ्दै बस्ने, यता च्याउ खोजेर आएर गल्छ अनि टाउको दुख्छ, यत्तिकै टाउको दुख्छ क्या घाममा, यति टाउको दुख्छ, यति टाउको दुख्छ नि।
घरमै बस्ने हो होइन?
ऊ चरा उडेको हेर्नु न पुरै साथीहरू बाहिर, किनकि त्यहाँ कति धेरै घाम छ हेर्ने होला तपाईँहरू। यहाँ हेर्नु, आम्मामा घाम त टल्केको टल्केको, यता यहाँसम्म टल्केको टल्केको। गाउँहरू पनि यस्तै हुन्छ, हामीहरूले केही गर्न सक्दैनौँ क्या गर्मीमै, यति काम गर्नुपर्छ, यति काम गर्नुपर्छ। अनि त्यहाँबाट हामीहरू चाहिँ राति भइसकेको बेला रातिको वक गर्छौँ अनि डुलेर आउँछौँ। टाढीसम्म डुलेर आउनुहुन्छ क्या बडी, कति डुल्नुहुन्छ आम्मामा। के हो तपाईँहरूलाई थाहा हुनु पर्छ नि, ऊ त्यो बाहिरको के हो होला, बडीले लिएको हो।
गाह्रो छ है साथीभाइहरू, जिन्दगानी गाह्रो छ। म ल
माम खानु गएको, बाई बाई, भरे भेटेँ, भरे भेटेँ। ल भिडियोको लाइक एन्ड सब्सक्राइब एन्ड share गरिदिनु होला, किनकि हामीहरूको भिडियोमा कोही आएको छैन क्या। सब्सक्राइब पनि गरिदिनु माया गरेर, तारा गुरुङको माया लाग्दैन तपाईँहरूलाई। कस्तो यार कोमिला आउँदैछ यस भएको बडी हुँदैन यी एप्पी खाएर बस। हाल पनि यस्तै छ।
कसो त
रिहान दादा सफारीवाला पैसा कमाउनु नपाएर 1000 रुपियाँ कमाउनुको लागि।
गएर च्याउ खोजेर आएर त बिजोग पो हुँदो रहेछ त हालत त साथीभाइहरू। है है मैं क्या गरौँ रे, सिक now you know, टाउको दुखिरहेछ, नाक बुच्चिरहेछ, आँखाको गेडा दुखिरहेछ, लुगा भिजाइरहेको छु, लुगाको रास कहिले धुनु, छोराको आमाको। अनि मेरो छोराले चाहिँ हेर न अल्छी नलागेर के बनाएको यो चक्लेट केक अरे, म खा कि खा भनेर मलाई दिइरहेछ। हिजो दाँतको उपचार गरेर आएको है, के के हुन्छ ल खाइदिएको ल। गुलियो राम्रो राम्रो राम्रो। रात परिसकेको छ है साथीहरू। ल आजको भिडियो चाहिँ म एन्ड गर्छु। पाउँदैन भनेकोमा धन्नले पायो, खुस लाग्यो है। ल आजको भिडियो चाहिँ यतिमा एन्ड गर्छु। 5:50 भयो, 5:30 भइसकेको छ। सो गाइस, अनि मैले चाहिँ पकाएर पनि खाएको छैन चाहिँ, कि पकाएर खाएर देखाइदिन्छु साथीहरू। एकछिन ल। ल साथीहरू, मैले बिहानदेखिको च्याउ चाहिँ पकाउँदैछु त कस्तो हुँदो रहेछ। कलुवा कलुवा चाय च्याउ। मेरो चाहिँ लुगा बल्ल बल्ल धोइसकेँ है, अनि धोइसकेर आएर यहाँनिर सुकाएको कि राजाले फेरि एक सुट लुगा चाहिँ यहाँनिर भिजाइराख्नु भएको रहेछ। मलाई त यति रिस उठेर आउँछ कि दिउँसो टाउको दुखिरहेको बेलामा। Welcome, नमस्ते गर, ताली बजाऊ। अब जान लागेको।
गर्लबन्दी
सबैले एउटा एउटा।
Thank you बडामा।
अब यही कलर भन्नुहुन्थ्यो।
यही कलर भन्थ्यो अरे उसले।
कसले बुनेको होला नि आफै नि?
अनि यो चाहिँ केले बुन्छ त नि? अनि यो एकदम परिश्रमी मान्छेले बुनेको, सन्तुलाले बुनेको।
होइन, ऊ कसैकोबाट आउँछ नि त। बुन्दैन सन्तुले।
अब बुन्दिनँ मैले।
तपाईँलाई
यसरी झुन्डाउनु नि।
बोक्नु त कसरी
तल
कसले बुन्नु
अझै सानो भयो कि क्या हो दिदीलाई त झन् म त
होइन मुनि
होइन, ठिकै छ, यति लामो त मन पर्दैन।
हुन्छ, तिमीलाई पर्दैन तल पो हुन्छ त।
होइन, मुनि झुन्डै त अलिक खोल्नु त।
हाम्रो भन्दा तपाईँको सानै हो दिदी।
म त मन पर्दैन त्यस्तो धेरै। यो त्यो मल्नु आँटेको छु त हौ माको।
बोल्न आँटेको के भयो?
होइन, यो राम्रो मिनेज त राम्रै मिनेज होइन कि।
वाइनको बोतल पनि राखेको अगाडि।
अस्ति भर्खर पनि मैले यहाँनिर टिकटकमा देख्दै थिएँ क्या, यस्तो ब्यागहरू बनाएको, त्योहरू बनाएको यस्तो। अनि।
अनि कति मिनट लाग्छ होला त दिदी मिना?
अब चाहिँ आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। ल साथीहरू, नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भोलिको भ्लगमा फेरि भेट्ने साथीहरू। आजलाई यति नै, नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। अल अफ you guys, आज चाहिँ च्याउ खोजेको भ्लग कस्तो लाग्यो साथीहरू? आज चाहिँ च्याउ कहिले नपाउने मान्छेहरूले हामीले चाहिँ च्याउ पाएर पनि चट्ट लगाएर खाएर पनि अन्त लगाएर साथीहरूलाई नै खुवाएर। बाई बाई साथीहरू, all of you guys, love you, bye.